विकसित राष्ट्रहरूमा एमआरपी अर्थात् अधिकतम खुद्रा मूल्य लागू गरेर जनताको दैनिकी सामान्य बनाउनु देशका शासकहरूको आधारभूत प्राथमिकताभित्र पर्दछ। हरेक देशले आयातित वस्तुदेखि आफैले उत्पादन गरेका सामानमा समेत एमआरपी लागू गरेर आफ्ना जनताको दैनिकी सामान्य बनाउने विषयलाई गम्भीरताका साथ हेर्ने गर्दछन्। यता नेपाल जस्ता विकासोन्मुख देशहरूमा भने निर्यातभन्दा आयातको आकार बढी भएकाले व्यापारीहरूले एमआरपी लागू हुनु असामान्य जस्तै मान्दै आएका छन्। नेपाल सरकार र सरोकारवाला निकायले लामो समयदेखि एमआरपी लागू गर्ने कसरत गर्दै आएको छ, तर ठूला साना व्यापारीले यसलाई नकार्दै आएका छन्। सरकारले आयातित र देशमै उत्पादन गरिने सामानमा समेत एमआरपी लागू गर्ने निर्णय गरेको लामो समय भइसक्दा पनि व्यापारीहरूले अटेर गर्दै आएका छन्। नेपालमा आयातित सामानमा एमआरपी लागू नहुँदा आम उपभोक्ताले दोब्बर भन्दा बढी मूल्य तिर्न बाध्य छन्। दैनिक उपभोग्य वस्तुमा समेत व्यापारीले जथाभावी मूल्य राख्दा कर संकलनमा समेत प्रभाव परेको देखिन्छ। व्यापारीहरू आफ्नो सहजताका लागि दोस्रो बाटो भएर आएका सामानमा बढी आकर्षित हुने र आफै सामानको मूल्य निर्धारण गर्ने हुँदा देशले ठूलो आर्थिक क्षति समेत बेहोरिरहेको छ। दैनिक प्रयोगमा आउने सामानमा समेत एमआरपी लागू नहुँदा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले साना तथा ठूला व्यापारीलाई कानूनी कारवाही पनि बेला बेलामा नगरेको होइन, तर यसरी कानूनी कारवाहीमा परेका व्यापारीहरूले समेत उन्मुक्ति पाउँदा सरकारी पक्षको त्रुटि देखिन्छ। केही समय अगाडि देशका प्रमुख सहरहरूमा एमआरपी लागू भए नभएको अनुगमनलाई तीव्रता दिइएको थियो, जसमा ठूला व्यापारी घरानाहरू समेत कारवाहीको दायरामा आएका थिए, तर सरकार परिवर्तनको फाइदा उठाएर उन्मुक्ति पाउँदा समस्या जस्ताको तस्तै छन्। व्यापारी पक्षले एमआरपी लागू गर्दा व्यापारबाट नै विस्थापित हुनुपर्ने र नयाँ व्यवसायको सुरुवात गर्नेहरू समेत हतोत्साहित हुने कुतर्क गर्दै आएका छन्। त्यसो त एमआरपी लागू गर्ने विषयमा कानूनी व्याख्यामा समेत त्रुटि नभएको होइन। त्यसैले कानूनी पक्षलाई दरिलो बनाएर विपरीत जानेहरूलाई कटघरामा ल्याउन सके मात्रै एमआरपी लागू गर्ने नारा कार्यान्वयन हुने बलियो आधार बन्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।